राष्ट्रपति रामचन्द्र पौडेलले नेपालले प्रकृति संरक्षण क्षेत्रबाट देशको बृहत आर्थिक विकासमा टेवा पुर्याउने सम्भावना रहेको बताउनु भएको छ। वन तथा वातावरण मन्त्रालय, न्यायाधीश समाज र राष्ट्रिय प्रकृति संरक्षण कोषले शनिबार ललितपुरमा संयुक्त रूपमा आयोजना गरेको वन्यजन्तु संरक्षण र वातावरणीय न्याय विषयक सम्मेलनको उद्घाटन गर्दै यस्तो बताउनु भएको हो। वन तथा वातावरण मन्त्रालय, न्यायाधीश समाज र राष्ट्रिय प्रकृति संरक्षण कोषले शनिबार ललितपुरमा संयुक्त रूपमा आयोजना गरेको वन्यजन्तु संरक्षण र वातावरणीय न्याय विषयक सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले नेपालले प्रकृति संरक्षणको क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेको र यस क्षेत्रबाट देशको बृहत आर्थिक विकासमा टेवा पुर्याउने सम्भावना रहेको बताउनु भएको हो। उहाँले मुलुकको दिगो विकाससँग प्रकृति तथा जैविक विविधता अनि वन्यजन्तु संरक्षण प्रत्यक्ष रूपमा जोडिएको जिकिर गर्नुभयो। मानव र वन्यजन्तु बीचको द्वन्द्व, वन्यजन्तुको चोरी सिकारी, अवैध व्यापार जस्ता वन्यजन्तु अपराधका घटनाहरू र यसको द्वन्द्व व्यवस्थापन, अपराध नियन्त्रण लगायतमा प्रभावकारी काम गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले मानव र वन्यजन्तु बीचको सह अस्तित्वको मर्म, मूल्य र मान्यतालाई स्थापित तुल्याउन लाग्नुपर्नेमा थप जिम्मेवारी बोध गराउनु पर्ने धारणा राख्नुभयो। राष्ट्रपति पौडेलले वन्यजन्तु संरक्षण कार्यक्रमलाई जनसहभागिता र समुदायमा आधारित रहेर विशेष जोड दिई थालिएका कार्यहरूको प्रभावकारितालाई थप बलियो बनाउनु पर्ने उल्लेख गर्नुभयो।
दिगो विकाससँग प्रकृति तथा जैविक विविधता अनि वन्यजन्तु संरक्षण प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। त्यसमा पनि नेपालमा पाइने बाघ, गैँडा, हात्ती, हिउँ चितुवा जस्ता ठूला वन्यजन्तुदेखि ससाना वन्यजन्तुसम्मले पारिस्थितिकीय प्रणाली सन्तुलनमा खेल्ने भूमिकाबारे हामी जानकार छौँ। तर यस सम्बन्धी आम जनचेतनाको स्तर के कस्तो छ, त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। अनि वन्यजन्तुबारे कुरा गरिरहँदा मानव र वन्यजन्तु बीचको द्वन्द्व, वन्यजन्तुको चोरी सिकारी, अवैध व्यापार जस्ता वन्यजन्तु अपराधका घटनाहरू र यसको द्वन्द्व व्यवस्थापन, अपराध नियन्त्रण तथा संरक्षणका विद्यमान मुद्दाहरूलाई यथोचित प्रभावकारी रूपमा सम्बोधन कसरी गर्ने भनेर सोच्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ।
त्यस्तै प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले वन्यजन्तुको चोरी सिकारीका कारण वातावरणीय संरक्षणमा चुनौती देखिएको भन्दै सबैको साझा प्रयासले मात्रै यसलाई रोक्न सकिने बताउनुभयो। उहाँले नेपालमा वन, वन्यजन्तु, वातावरण सम्बन्धी धेरै कानूनहरू रहेको भन्दै यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने धारणा राख्नुभयो।
नेपालमा वन, वन्यजन्तु र वातावरण संरक्षण सम्बन्धी थुप्रै नीतिगत, कानुनी तथा संरचनागत प्रबन्धहरू रहेका छन्। नेपालको संविधानले स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकारलाई नागरिकको मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। साथै नागरिकलाई वातावरणीय प्रदूषण वा ह्रास बापत कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको समेत सुनिश्चितता गरेको छ। संविधानले प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन, उपयोग सम्बन्धी नीतिहरूको आत्मसात गर्दै वन, वन्यजन्तु, जैविक विविधता लगायतका वातावरण संरक्षण सम्बन्धी विभिन्न नीतिहरू अख्तियार गरेको छ। देशको मूल कानुनको रूपमा रहेको संविधानले वन्यजन्तु तथा वातावरण संरक्षणको विषयलाई अत्यन्त महत्त्वका साथ प्राथमिकता राखेको मैले पाएको छु। वातावरणीय न्यायको सन्दर्भमा संविधानका प्रावधानहरू तथा त्यसको मर्म र भावनालाई आत्मसात गरिनु पर्दछ।
त्यस्तै वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले कोप सम्मेलनमा जलवायु परिवर्तनको असरबाट नेपालले भोगेका समस्याहरूका बारेमा विश्वलाई ध्यानाकर्षण गराउन सफल भएको जिकिर गर्नुभयो।